नमस्ते साथीहरू, म सरिता छेत्री हाउसवाइफ ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ म मेरो अस्ति रुम र माथि छत रिनोभेट गरेको थिएँ नि, म हजुरहरूलाई त्यही देखाउन लागिरहेको छु के के गरेँ के के भयो भनेर होइन। ए रुमबाटै सुरु गरौँ। फर्स्ट त रुमकै काम सुरु गरेको थिएँ होइन। पहिला चाहिँ हामीले यो सानो रुम भए पनि हामीले सिटिङ रुममा युज गरिरहेको थियौँ होइन। अनि अहिले नाति ठुलो भयो, नातिलाई पनि रुम चाहियो भनेर अब ठुलो भएपछि त सुताउनु मिलेन नि सँगै आफूहरूसँग होइन। त्यही भएर अनि यो रुमलाई चाहिँ नि हामीले बेडरुम बनाउनलाई यति कोसिस गरेको, अनि अहिले यस्तो भएको छ। अनि यहाँ चाहिँ मेरो फोटोहरू राखेको छ होइन, मेरो बुढाको छ यहाँ बढी जसो फोटोहरू। अनि यहाँ चाहिँ नि हाम्रो टिभी क्याबिनेट हो नि यो त। पहिला अनि यहाँ कोही पनि नबस्ने भएको भएर तलै राख्न लगायो टिभी, अब फेरि यहाँ माथि राख्न ल्याउँछ अरे बाबुले, छोराले टिभी पनि अर्को ल्याउँछ होला। अनि यो चाहिँ हाम्रो यस्तै हो। अनि यसरी हामीले होइन सबै बन्द गरेर झ्याललाई अनि यो वालपेपर लगाएको। अब यो अहिलेसम्म त हामी सुतेको छैन। अब हामी बाहिरबाट आएपछि हाम्रो रुम चाहिँ यो हुन्छ, बेडरुम। यो बेडरुम यो चाहिँ मेरो बहिनीले गिफ्ट दिएको अस्ति एनिभर्सरीमा, मेरो कान्छी बहिनीले हाम्रो एनिभर्सरीमा दिएको। अनि यता झ्याल भयो होइन सबै। अनि यसरी यहाँ यो सोफा चाहिँ पछि हट्छ हाम्रो, यो सोफा रहँदैन। सोफा भयो भने ठाउँ साँघुरो भयो, यो ठुलो सोफा नराख्ने, राख्ने भने पनि सानो सानो भोलि पर्सि ठाउँ हेरेर मिलाएर बनाउँछु होइन साथी। यो रुम चाहिँ यतिको रेडी भयो अब हामीलाई बस्नलाई है। अब म माथि पनि लिएर जान्छु हजुरहरूलाई, आउनु। यो चाहिँ मेरो माथि कौसीमा जाने फेरि सानो कौसी हो क्या, यहाँ भरे यता भयो। अनि यसरी मैले फुलहरू लगाएको छु। मलाई फुलको चाहिँ एकदम इच्छा लाग्छ। यता भित्र पनि छ बरन्डामा अलिअलि। यो सब ल्याउनु राम्रोसँग अनि पो हुन्छ त।
सल्लै देखाएँ मैले।
लिलीलाई पनि देखाउनु तलको।
लिली भयो।
यता पनि छ हाम्रो लिली। तल घाम नपुगेर नफुल्या रहेछ, पात मात्रै। अब चाहिँ जाउँ माथि बुढा आमा। अनि यो माथि चाहिँ यो सानो तलको बरन्डा चाहिँ हामीले पानी पर्दाखेरि हुरी बतास आउँदा धेरै भिज्ने, भित्र बाहिर गरेर नमिल्ने भएर हामीले यसरी छोपेको यसपालि होइन, यसरी छोप्न लाएँ। अनि यो पनि जस्ताले यहाँ कौसी छोपिदिएको, छेउछेउबाट अलिअलि पानी रसाउँथ्यो हरेक बर्खामा, दिक्कै लाग्यो बनाउँदा बनाउँदा। अब यसपालि चाहिँ यस्तो गरिदिएको होइन। अनि यो झन्डा पहिला यहाँ थियो, अनि यहाँ त राख्नु मिलेन, अनि फेरि यसरी साइडमा राख्न लगाएँ। मेरो बुढोलाई हनुमानजीको झन्डा राख्नुपर्ने, हिजो हावाले त्यहाँ अड्काएको छ, हावा हुरीले।
हिजोको हावाले गर्दा चाहिँ माथि अड्किरहेको।
यहाँ पनि मेरो अलिअलि गमलाहरू छ, मन लाग्छ सानो भए पनि राख्नलाई।
अलिअलि पो यो गमला।
अलिअलि त हो नि, धेरै कहाँ छ त। अनि यो चाहिँ नि एभोकाडो हो होइन, 3 वर्ष।
एभोकाडो होइन, एभोकाडो होइन,
ए एभोकाडो होइन यो के अरे, यो पिण्ड फल Dragon fruits.
ड्रागन हो, ड्रागन, ड्रागन।
3 वर्ष कि कति वर्ष भयो हामीले रोपेको, 3-4 वर्ष भयो।
3 वर्ष भयो।
पोहोर चाहिँ दुईवटा फल्यो, यस्तो ठुल्ठुलै फल्यो, मिठो पनि रहेछ, सेतै भए पनि थरी थरीको हुँदो रहेछ। अनि यहाँ चाहिँ ट्याङ्की भइहाल्यो दुईवटा होइन। अनि यो पनि राखेको तल रुम चिसो हुन्छ भनेर आजकल यस्तो एसीभन्दा यो राम्रो अरे, एसीले जिउलाई बिगार्छ, दुख्ने ओर्ने हुन्छ भनेर यस्तो हालेको रुमको तातो हावा फ्याँक्नलाई साथीहरू। अनि यो त अब यो देखाएँ मैले होइन, यसरी राखेको छ।
त्यहाँ पर भ्यू टावर छ।
अहिले धेरै यहाँ चाहिँ त्यो बनाउन लागेको भ्यू टावर अहिले रोकेको छ, हाम्रो घर नजिक नै छ यो पहिलाको पुरानो बस पार्कमै
अब यसपालि केही व्यवस्था हुनेवाला छ।
हो। ए बने कि त भत्काए हुन्छ कि बनाएरै सकाए हुन्छ, हेर्ने न। अनि हामी हिँड्ने हो कि साथीहरू, त्यही भएर। अनि हिजो एकछिन रमाइलो गरेको, बहिनी ज्वाइँहरू आएर आमा बुहारी भाइ बुहारीहरू आयो, अनि यहीँ कौसीमा हामी रमाइलो गरेको साँझ। यस्तै हो साथी मेरो त होइन। अब आज हामी साँझ हिँड्ने उता बाहिर, अब हामी दसैँलाई आइपुग्छौँ है साथी। अब हजुरहरू पनि राम्ररी बस्नु होइन। यो भिडियो कस्तो लाग्यो भन्नु, मन लाग्यो भने सेयर गर्नु, लाइक गर्नु अनि कमेन्ट पनि गर्नु जाऊ।
सब्सक्राइब पनि गरिदिनु होला होइन, मलाई साथ दिनु होला। अहिलेसम्म राम्ररी मलाई साथ दिइरहनु भएको छ, अझ पनि दिनु, राम्रो गर्नु, माया गर्नु। यो भिडियो यहीँ नै राख्छु म। नमस्ते साथीहरू।